भाग्यको प्रतीक्षा गर्ने भन्दा कर्म गर्ने व्यक्ति सधैँ अगाडि बढ्छ, किनकि शनिदेव कर्मयोगीलाई नै विशेष कृपा गर्नुहुन्छ। दर्शकवृन्द, जय श्री कृष्ण, प्रणाम, राधे राधे। ज्योतिष सेवा सदनको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। आजको यस भिडियोमा हामी 2083 साल श्रावण 15 गतेदेखि 2083 साल मार्गशीर्ष 20 गतेसम्म अर्थात् 129 दिनसम्मको लागि रहने शनिदेवको बक्री गोचरले हजुरको राशि अर्थात् तुला राशिमा पार्ने प्रभावको बारेमा विस्तृत रूपमा शास्त्रीय विश्लेषण गर्दैछौँ अथवा ज्योतिषीय विश्लेषण गर्दैछौँ। प्रिय दर्शकवृन्द, धेरै मानिसहरूले शनिको नाम सुन्नासाथ डराउने तर्सिने गर्नुहुन्छ। कसैले साढे साती, कसैले अडैया, कसैले बक्री आदि आदि नामले शनिको नाम भन्दै अथवा शनिको दशा लाग्यो भन्दै अनि डराउने चलन छ। मैले पनि यो देख्ने गरेको छु। यदि यो शनिको नाम सुन्ने बित्तिकै अथवा शनिको ग्रह चल्यो भने अथवा गोचर आयो भने डराउनु पर्ने हो त? कसैले यदि यही प्रश्न मलाई गर्नुभयो भने मेरो उत्तर हुन्छ होइन, त्यस्तो डराउनु पर्ने होइन। शनि दण्ड दिने ग्रह पनि होइन। खासमा के चाहिँ हो भन्दा शनिले दण्ड दिने भन्दा न्याय गर्ने ग्रह हो। तर कहिलेकाहीँ न्याय गर्दाखेरि हजुरले गल्ती गर्नुभएको रहेछ भने दण्ड त दिनै पर्यो। त्यो अर्थमा मात्रै शनिले दण्ड दिने भनेको हामीले कर्म नजानेर गल्ती गऱ्यौँ भने, नचाहिँदो काम गऱ्यौँ भने बल्ल दण्ड पाइने हो। शनिदेव उसै त दण्ड दिनुहुन्न हो। त्यस कारणले गर्दा शनिको नाम सुन्ने बित्तिकै भयभीत हुनु पर्दैन। हाम्रो कर्म अनुसारको फल दिनुहुन्छ। बिना कारण कसैलाई दुःख पनि दिनुहुन्न, बिना कर्म नगरिकन ठुलो सुख पनि दिनुहुन्न। शनिदेवको प्रभाव भनेको त्यसरी प्राप्त हुन्छ। शास्त्रमा के भनेको छ भन्दा एउटा शनिदेवको प्रार्थना छ, सूर्यपुत्रो दीर्घदेहो विशालाक्ष शिवप्रिय मन्दचार प्रसन्नात्मा पीडां हरतु मे शनि। यो चाहिँ शनिदेवको प्रार्थना हो। सूर्यपुत्र भनेको सूर्यका छोरा हुन् शनिदेव। हे सूर्यपुत्र शनिदेव, हे शनिदेव, हजुर मन्दगामी हुनुहुन्छ तर न्यायकारी हुनुहुन्छ। हजुरको कृपाले मेरा सारा दुःख कष्ट पीडा बाधा व्यथा सबै कुरा हटेर जाउन् भनेर यो प्रार्थना गरेको। त्यस कारणले गर्दा मन्दगति भए पनि फल चाहिँ मजाले दिनुहुन्छ शनिदेवले। अर्को सुन्दर शास्त्रीय वचन पनि छ, शनिदेवको फल कहिले पाइन्छ भन्ने बारेमा यहाँहरूलाई धेरै कौतूहलता हुन्छ। शनैः शनैः फलम दद्यात् शनैश्चर इति स्मृत भनेको छ। यो भनेको शनैः शनै भनेको बिस्तारै बिस्तारै दिनुहुन्छ, हतारमा आवेगमा आएर शनिले फल दिने होइन, बिस्तारै बिस्तारै दिनुहुन्छ तर न्यायपूर्ण दिनुहुन्छ। बिस्तारै दिँदा पनि न्यायसङ्गत दिनुहुन्छ भन्न खोजेको। त्यसैले गर्दाखेरि यदि जीवनमा धेरै परिश्रम गर्दा पनि सफलता ढिलो आएको छ भने हजुरहरूले पनि निराश हुनु पर्दैन, निराशा नहुनु होला। शनिदेवको कारणले गर्दा त्यस्तो भएको छ भने हजुरले कर्म राम्रो गर्नुहोस्। शनि ढिलो गर्नुहुन्छ तर अन्याय कहिल्यै पनि गर्नुहुन्न। शनिको बक्री गोचरको वास्तविक अर्थ, अब धेरैको मनमा एउटा प्रश्न आउँछ कि के बक्री शनि भनेको अशुभ हो त? शास्त्रीय धारणाले उत्तर दिँदाखेरि त होइन, शास्त्रीय हिसाबमा त यसको उत्तर होइन भन्ने नै हुन्छ। बक्री ग्रहको अर्थ ग्रह उल्टो हिँडेको होइन, पृथ्वीबाट हेर्दा उल्टो चलेको जस्तो देखिने एउटा खगोलीय अवस्था मात्रै हो, खासमा उल्टै हिँड्ने होइन। अनि ज्योतिषीय दृष्टिले हेर्दाखेरि, फलित दृष्टिकोणले हेर्दाखेरि विगतका कर्महरूको समीक्षा गर्ने बक्री ग्रहले है, कुनै पनि बक्री ग्रहले यस्तै तरिकाको फल दिने हो। अहिले मैले शनिको बक्री अवस्थाको बारेमा बताउँदैछु हजुरलाई। अधुरा जिम्मेवारीहरू पुरा गर्ने समय, जीवनलाई अनुशासित बनाएर ट्र्याकमा बाटोमा ल्याउने अवसर र कर्मको परीक्षण गर्ने। त्यसैले बक्री शनि मानिसलाई गिराउनु होइन, परिपक्व बनाउन आउने गर्छ भनेर ज्योतिषीहरू भन्नुहुन्छ। श्रीमद् भगवद् गीतामा श्री कृष्ण भगवानले भन्नुभएको एउटा श्लोक आधा मात्र मैले उच्चारण गर्छु, यो हजुरलाई काम लाग्छ। उद्धरेदात्मनात्मानं नात्मानवसादयेत्, अर्थात् मनुष्यले आफ्नै प्रयासले आफूलाई माथि उठाउनु पर्छ, अरूको बाटो ताकेर होइन, अरूले दिन्छ कि पाइन्छ कि हुन्छ कि हो त्यसरी होइन, कर्म गर्नु पर्यो। यसको अर्थ पनि कर्म गर्नु पर्यो। यही सन्देश बक्री शनिको पनि हो, यही सन्देश बक्री शनिको पनि हो। त्यस कारणले गर्दाखेरि अब यो बक्री शनिको गोचरमा धेरै कुराहरू पाउँदै हुनुहुन्छ। यो बक्री शनि मात्रै नभइकन यो बिचमा धेरै ग्रहका गोचरहरू बडो चाहिँ उल्लेखनीय छ। यहाँले विचार गर्नुहोला। म सबैको गोचर मिलाएर हजुरलाई फलादेश बताउँदैछु। सबै गोचरहरू अथवा कुन कुन ग्रह कहाँ कहाँ छन् पहिला त्यो कुरा बुझ्नु। शनि त बक्री भएर मीन राशिमा हुनुहुन्छ, शनिको बारेमा त अघिदेखि मैले भन्दैछु। अनि गुरु बृहस्पति उच्चका भएर कर्कट राशिमा हुनुहुन्छ। हेर्नु है त, यो कर्कट राशिमा अहिले बृहस्पति उच्च हुनुहुन्छ र अहिले सूर्यदेव पनि सँगै भएको कारणले गर्दा यति बेला त अस्त पनि हुनुहुन्छ। सूर्य कर्कट राशिमा हुनुहुन्छ साउन महिनाभरि, अनि भाद्रमा चाहिँ सिंहमा जानुहुन्छ, असोजमा कन्यामा जानुहुन्छ, कार्तिकमा तुलामा जानुहुन्छ र मङ्सिरमा चाहिँ वृश्चिकमा जानुहुन्छ। सूर्यदेव एक एक महिनामा राशि परिवर्तन गर्नुहुन्छ।
त्यस्तै गरी मङ्गल र बुध यति बेला मिथुन राशिमा हुनुहुन्छ अनि शुक्र कन्या राशिमा हुनुहुन्छ, त्यस्तै राहु कुम्भ राशिमा र केतु सिंह राशिमा। आउनुहोस् अब हामी हजुरको लागि यो त गोचरमा कुन कुन ग्रह कहाँ कहाँ छन् भन्ने कुरा भयो। तुला राशिको लागि, हजुरको लागि भनेको तुला राशिको लागि मैले बताउँदैछु यो गोचर फल कस्तो रहनेछ त त्यसबारेमा कुरा गरौँ। यदि हजुरको नाम रा, री, रु, रे, रो, ता, ती, तु, ते यी अक्षरहरूबाट सुरु भएको छ भने हजुरको राशि तुला हो। यसरी पनि बुझ्नुहोला। हजुर तुला राशिको हुनुहुन्छ, मैले हजुरकै लागि यो गोचर बताउँदैछु। 2083 साल श्रावण 15 गतेदेखि मार्गशीर्ष 20 गतेसम्म शनिदेव मीन राशिमा बक्री रहने अवस्थामा हजुर तुला राशिको लागि शनिको प्रभाव छैटौँ घरमा पर्दैछ। छैटौँ भाव भनेको, षष्ठम भाव भनेको रोग, ऋण र शत्रु। त्यस्तै प्रतिस्पर्धा पनि हामी त्यहीँबाट विचार गर्छौँ, सेवाहरू पनि त्यहीँबाट विचार गर्छौँ, अनि दैनिक कार्यक्षेत्रको भाव पनि त्यही हो र धेरै कुराहरू हामी छैटौँ घरबाट हेर्छौँ। छैटौँ घरको पूर्ण दृष्टि बाह्रौँ घरलाई हुन्छ। बाह्रौँ घर खर्चको पनि हो, मोक्षको पनि हो, विदेश यात्राको पनि हो र छैटौँ घरमा यो शनिको गोचर भइरहेछ। अब हेर्नु है, वैदिक ज्योतिषमा छैटौँ भावमा शनिको गोचरलाई सामान्यतया कर्मप्रधान र उपलब्धिमूलक नै गोचर मानिन्छ। विशेष गरी वक्री अवस्थामा शनिले विगतका अधुरा कार्य, पुराना विवाद, ऋण, कानुनी झन्झटहरू अथवा अन्य कुनै रोकिएका कामहरू भनौँ, त्यस्ता कामहरूलाई पुनः सक्रिय गराएर अथवा त्यो कामहरूलाई पुरा गराउनेतर्फ अवसरहरू जस्तै समाधानको उपायहरू प्रदान गर्नुहुन्छ शनिदेवले। यो समय तुला राशिका लागि चुनौतीभन्दा बढी सङ्घर्ष मार्फत विजय प्राप्त गर्ने अवधि बन्नेछ। शनिदेवले अनुशासन, परिश्रम, धैर्य र व्यवहारिक सोच अपनाउनु हुनेहरूको लागि क्रमशः सफलता प्रदान गर्नुहुन्छ। प्रारम्भमा केही मानसिक दबाब, यो साउन महिनामा अलिकति दबाब जस्तो, कामहरू नबनेको जस्तो हुन्छ। हजुरलाई प्रारम्भमा सुरुवातमा त्यस्तो अवस्था भए तापनि सुरुवातमा अलिकति कामको वर्किङ लोड बढेको जस्तो, एकदमै चिडचिडापन, मानसिक चाहिँ तनावहरू बढेको जस्तो, अनि स्वास्थ्य सम्बन्धी पनि कहिले पेट दुख्या छ, कहिले ढाड कम्मर दुख्या छ, यस्तो यस्तो अवस्था हुन्छ। तर परिस्थिति हजुरको पक्षमा जाने सम्भावना बलियो छ। यो सुरुमा मात्रै त्यस्तो देखिने हो। बृहस्पतिको शुभ प्रभावले साझेदारी, दाम्पत्य तथा सामाजिक सम्बन्धमा सहयोग पुर्याउने छ भने राहुकेतुको प्रभावका कारण भने स्वास्थ्य, दिनचर्या र आर्थिक व्यवस्थापनमा विशेष सावधानी अपनाउनु पर्नेछ। यो अवधि जीवनलाई व्यवस्थित, अनुशासित र लक्ष्य केन्द्रित बनाउने महत्त्वपूर्ण समय साबित हुन सक्छ। हजुरको लागि करियर, पेसा, व्यवसायको लागि कुरा गर्नुपर्दा करियरका दृष्टिले यो अवधि उल्लेखनीय उपलब्धिको सम्भावना बोकेको देखिन्छ। कार्यालयमा जिम्मेवारी बढ्ने छ, तर त्यसअनुसार हजुरको कार्यक्षमताको पनि प्रशंसा हुन्छ। जिम्मेवारी बढे अनुसारको सबै कुरामा राम्रो पनि हुन्छ। लामो समयदेखि रोकिएका परियोजनाहरू, कामहरू चाहिँ पुनः सञ्चालन हुने, बाटो फेरि खुल्ने, रोकिएका छेकिएका सबै बाधा व्यवधान अवरोधहरू हटेर अगाडि रफ्तार लिने हुन्छ भने सरकारी सेवा, प्रशासन, न्याय, ब्याङ्किङ, चिकित्सा, सुरक्षा निकाय, लेखा, सूचना प्रविधि, त्यस्तै गरेर शिक्षा अनि सेवाका कुनै पनि क्षेत्रहरू र यो चाहिँ अनुसन्धानात्मक क्षेत्रहरू, यी लाइनहरूमा, यी क्षेत्रहरूमा हजुरहरू हुनुहुन्छ भने त्यस्तो व्यक्तिहरूको लागि यो समय विशेष राम्रो र फलदायी बन्न सक्छ। यदि हजुर पनि त्यतातिर हुनुहुन्छ भने पक्कै पनि फलदायी रहनेछ हजुरको लागि पनि। प्रतिस्पर्धात्मक वातावरणमा पनि हजुर आफ्नो दक्षता प्रमाणित गर्न सफल हुन सक्नुहुन्छ यो समयमा। निजी क्षेत्रमा कार्यरत व्यक्तिहरूले नयाँ जिम्मेवारी, पदोन्नति वा विभागीय परिवर्तनको अवसरहरू सरुवा हुने र बढुवा पनि पाइने खालको अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। शनिको वक्री प्रभावले सुरुवातका केही समयहरू ढिलाइ, अलिकति काम नबनेका जस्ता भए तापनि अन्ततः मेहनतको उचित मूल्याङ्कन हुने सम्भावना यो गोचरले बताउँछ। व्यवसायीहरूले पुराना ग्राहकहरूसँग सम्बन्ध बलियो बनाउने, पुराना ग्राहकहरू बिचमा डिस्कनेक्ट भएको अवस्थामा पनि अहिले आउने, ग्राहकहरू बढ्ने, सेवा विस्तार हुने, गुणस्तरमा सुधार हुने तथा व्यवस्थापनलाई व्यवस्थित बनाउने प्रयास गर्यो भने राम्रो परिणाम प्राप्त हुन्छ। एकदमै परिश्रम गर्नुहोला, प्रयास गर्नुहोला। ऋण व्यवस्थापन र कानुनी प्रक्रियामा भने अलिकति झन्झटका कुराहरू आउन सक्छन्, यहाँले अलिकति विशेष ख्याल पुर्याउनुहोला। आर्थिक अवस्थाको कुरा गर्नुपर्दा आर्थिक अवस्था क्रमशः सुदृढ बन्दै जाने सङ्केत देखाएको छ गोचरले। नियमित आम्दानी कायम रहनेछ भने रोकिएका केही रकमहरू, केही डुबेका धनहरू, केही माया मारेका पैसाहरू पनि उठ्ने सम्भावना प्रबल बनेको छ। ऋण तिर्ने, आर्थिक अनुशासन कायम गर्ने तथा दीर्घकालीन बचत योजना सुरु गर्ने उपयुक्त समय यो हो। अनावश्यक खर्च नियन्त्रण गर्न सक्नुभयो भने भविष्यमा राम्रो आर्थिक आधार तयार हुनेछ। सेयर बजार, सट्टा वा अत्याधिक जोखिमयुक्त लगानीहरू यति बेला राम्रो मानिँदैन भने दीर्घकालीन र सुरक्षित लगानी लाभदायक रहनेछ। स्वास्थ्य तथा परिवारका कारण केही अतिरिक्त खर्च हुन सक्ने भएकोले बजेट व्यवस्थापन अलिकति आवश्यक पर्छ, अलि राम्रोसँग ध्यान दिनुहोला। शिक्षा तथा प्रतियोगिताको कुरा गरौँ।
विद्यार्थीहरूका लागि यो समय अत्यन्त उत्साहजनक रहनेछ। नियमित अध्ययन, अनुसन्धान र पुनरावृत्तिमा ध्यान दिनेहरूले उत्कृष्ट उपलब्धि हासिल गर्न सक्नुहुनेछ। लोकसेवा आयोग, सेवा आयोग, कुनै पनि प्रतियोगितात्मक परीक्षाहरू, ब्याङ्किङ क्षेत्र, शिक्षक सेवा, प्रहरी, सेना, चिकित्सा क्षेत्र, प्राविधिक क्षेत्रहरू तथा अन्य प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्नेहरूका लागि सफलता प्राप्त हुने बलियो सम्भावना यो गोचरले बोकेको छ। अनुसन्धान, विश्लेषणात्मक अध्ययन तथा प्राविधिक शिक्षामा विशेष रुचि बढ्न सक्छ। गुरुजनहरूको मार्गनिर्देशन लाभदायक सिद्ध हुन सक्छ भने पारिवारिक जीवनको कुरा गर्नुपर्दा पारिवारिक वातावरण सामान्यतया सुखद रहनेछ। परिवारका सदस्यबीच सहयोग र समझदारी बढ्ने सम्भावना देखिन्छ। अभिभावक तथा ज्येष्ठ नागरिक भनौँ, बुवा आमा, हजुरबा हजुरआमा, ज्येष्ठ सदस्यहरूको स्वास्थ्यप्रति केही ध्यान दिनुपर्ने अवस्था भने पक्कै आएको छ। घरमा आर्थिक कार्यक्रमहरू, धार्मिक कार्यक्रमहरू, शुभ कार्यहरू, त्यस्ता विशेष कार्यक्रमहरू, उत्सवहरू वा पारिवारिक जमघटहरूको आयोजना सम्भावना यो समयमा हुनेछ भने दैनिक जिम्मेवारीका कारणले परिवारलाई पर्याप्त समय दिन नसक्दा कहिलेकाहीँ सामान्य असन्तुष्टिहरू घरमा देखिन सक्छन्। समय व्यवस्थापनमा पनि हजुरले विशेष ध्यान दिनुहोला। दाम्पत्य तथा प्रेम सम्बन्धको कुरा गरौँ। बृहस्पतिको अनुकूल प्रभावका कारण हजुरको दाम्पत्य जीवनमा समझदारी र विश्वास बढ्ने सम्भावना देखिएको छ भने जीवनसाथीको सहयोगले कठिन निर्णय लिन सहज हुनेछ। अविवाहित व्यक्तिहरू जस्तै माया प्रेममा हुनुहुन्छ भने अविवाहितहरूको लागि विवाहको प्रस्ताव अघि बढ्न सक्ने यो गोचर हो। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूले भविष्यका योजनाबारे सकारात्मक छलफल गर्नुपर्नेछ, गर्न सक्नुहुनेछ। तेस्रो व्यक्तिको कुरामा लागेर अरूको कुरा सुनेर अनि त्यसपछि सम्बन्धमा केही शङ्का उपशङ्का भयो भने सम्बन्धहरू बिग्रिन पनि सक्छ। खुल्ला संवादले सम्बन्धलाई बलियो बनाउने कोसिस गर्नुहोला। स्वास्थ्यको कुरा गर्नुपर्दा छैटौँ भाव रोग भाव पनि हो। मैले अघि पनि भने छैटौँ भावमा शनिको प्रभाव भएकोले स्वास्थ्यप्रति लापरवाही गर्नु हुँदैन। पुराना रोगहरू दोहोरिन सक्छ। मेरो अब ठिक भइसक्यो, छैन रोग, जितिसकेँ भन्ने बानी हुन्छ। त्यस कारणले गर्दा यस्तो बेलामा चाहिँ पुनः रोग पनि बल्झिन सक्छ। पाचन प्रणालीमा समस्याहरू हुनसक्छ, छालामा समस्याहरू, कम्मर, ढाड, घुँडा, यो जोर्नीहरूमा समस्याहरू तथा स्नायु सम्बन्धी समस्या, मानसिक समस्या जस्तो तरिकाले देखिन सक्छ। यसको लागि यहाँले विशेष गरेर नियमित व्यायाम, योगा अनि ध्यान, निन्द्रा पर्याप्त, खाना एकदमै सन्तुलित तरिकाले आफूले व्यवस्थापन गर्नुहोला। पुराना रोग भएका व्यक्तिहरू लामो समयदेखि औषधि खाइरहनु भएको छ भने एकदमै चिकित्सकको प्रत्यक्ष निगरानीमा रहनुहोला। कि अलिकति यताउता तलमाथि हुने बित्तिकै लापरवाही गरेर घरमा नबस्नुहोला। सामाजिक प्रतिष्ठा तथा सम्बन्धको कुरा गर्नुपर्दा समाजमा हजुरको इमान्दार, यो चाहिँ जिम्मेवार र सहयोगी व्यक्तित्वको प्रशंसा हुन्छ। सेवामूलक कार्य, सामाजिक संस्था, सामाजिक कार्यहरू, धार्मिक कार्यक्रमहरू यस्तोमा हजुरको सहभागिता पनि बढ्छ र प्रतिष्ठा, मान सम्मान पनि त्यस्तो कार्यक्रमले बढाउनेछ। विरोधी वा प्रतिस्पर्धीको प्रभाव क्रमशः कम हुँदै जानेछ। आफ्ना कार्यका कारण समाजमा सम्मान र विश्वास बढ्ने सम्भावना बलियो रहन्छ। त्यस कारणले गर्दा कार्य कस्तो गर्ने अथवा कर्म के गर्ने अथवा काम कस्तो गर्ने भन्ने चाहिँ हजुरले विचार पुर्याउनु होला। नयाँ व्यावसायिक सम्बन्ध विस्तार हुनेछन् जसले भविष्यमा लाभ पुर्याउन सक्छ। जस्तै घर, जग्गा, जमिन, गाडी घोडा खरिद सम्बन्धी पनि कुरा गरौँ। घर मर्मत, कार्यालय व्यवस्थापन वा दैनिक सुविधा विस्तारका विषयमा खर्च हुन सक्छ। जग्गा तथा सम्पत्ति सम्बन्धी कागजात ध्यानपूर्वक अध्ययन गर्नुहोला। कागजी झन्झट भन्ने यो गोचरमा बुझिन्छ, तर किन्नै नहुने गोचर भने होइन। सवारी साधन चलाउँदा नियम पालना गर्नु अथवा सबै कुराहरू ध्यान दिनुहोला। ट्राफिक नियमको पनि पालना गर्नुहोला। झन्झटमा नपर्नुहोला। लामो यात्रामा र स्वास्थ्यमा अलि बढी चनाखो हुनुपर्छ। लामो यात्राको लागि राम्रो समय अलि छैन। अन्य ग्रहहरूको सम्भावित प्रभावमा हजुरको बृहस्पतिको प्रभाव अत्यन्तै राम्रो छ, जसको कारणले गर्दा हजुरलाई दाम्पत्य जीवनमा, साझेदारी व्यवसायमा तथा सामाजिक सम्बन्धलाई एकदमै बलियो बनाउनेछ। गुरुजन, बुजुर्गहरू, कुलपितृको आशीर्वाद पनि प्राप्त हुन्छ र अनुभवी व्यक्तिहरूको सरसल्लाह हजुरको लागि जीवनमा मार्गदर्शनहरू प्राप्त भइरहनेछ यो गोचरकालमा। अनि शुक्र जो तुला राशिका स्वामी पनि हुन् र अनुकूल अवस्थामा रहेमा आर्थिक पक्ष, कलात्मक क्षमता, सामाजिक आकर्षण तथा पारिवारिक सुखमा वृद्धि हुनेछ। तर विलासितामा अत्याधिक खर्च नगर्नु बुद्धिमानी हुनेछ। शुक्रको अवस्था चाहिँ हजुरको जन्मकुण्डली अनुसार लग्नमा कस्तो प्रभाव छ त्यो अनुसार अलिकति बढी मूल्याङ्कन गर्नुपर्ने हुन्छ। यो गोचरमा त अब शुक्र निच पनि हुन्छन्। यो बिचमा कतिवटा राशिलाई चाहिँ निचभङ्ग राजयोग बन्छ, कति राशिलाई डबल निचभङ्ग राजयोग पनि बनेको छ। त्यो कारणले गर्दा शुक्रको हजुरको जन्मकुण्डलीको अवस्थालाई एकपटक मध्यनजर गरेर बल्ल यो गोचरलाई मिलाउनु पर्ने हुन्छ। बुधको प्रभावले व्यापार, लेखन, सञ्चार तथा कागजी कार्यमा सफलता दिलाउन सक्छ।
सम्झौता गर्दा कानुनी पक्षमा ध्यान दिनुपर्ने हुन्छ। मङ्गलको प्रभावलाई हेर्दाखेरि ऊर्जा र साहस बढाउने भए तापनि रिस, आवेग, झै झगडा झमेलामा फसाइदिन सक्छ। मङ्गलको ऊर्जालाई अलिकति नियन्त्रणमा राख्नु होला, रिसलाई कन्ट्रोल गर्नु न। राहु केतुको प्रभावका कारणले दिनचर्या, खानपान र मानसिक तनाव व्यवस्थापनमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। राहु केतु पनि अलिकति नेगेटिभ नै बनाउने खालको देखिएको छ। महिना अनुसार बताउँदाखेरि हजुरको श्रावण महिनामा चाहिँ अलिकति कार्यभार बढ्छ, रोकिएका कामहरू चाहिँ बिस्तारै खुलिसक्छन्, तर फटाफट काम बनेको जस्तो चाहिँ महसुस हुँदैन। अलिकति केही सावधानी पनि अपनाउनु पर्ने हुन्छ। स्वास्थ्यमा केही समस्याहरू पनि आउन सक्छ। भदौ महिनामा जाँदाखेरि हजुरको प्रतिस्पर्धामा विजय प्राप्त हुन थाल्छ। आर्थिक अवस्थाहरू सुधार हुन सुरु भइसक्छ। परिवारबाट सहयोगहरू फटाफट सुरु हुन्छ भदौमा। असोज महिना पुग्दा क्यारियर अथवा जागिर, पेसा, व्यवसायमा एकदमै सकारात्मक परिवर्तन आउँछ। अध्ययन र प्रतियोगितामा सफलता मिल्ने सम्भावना पनि छ। धेरै कुरामा सफल हुनुहुनेछ असोज महिनामा। कार्तिकलाई भन्नुपर्दा कार्तिक सामाजिक प्रतिष्ठा बढाउने खालको, शत्रुहरूको सामना गर्नुपर्ने अथवा शत्रुहरूले दुःख दिने अवस्था भयो भने त्यति बेला विजय हुन्छ। त्यति बेला प्रभावहरू शत्रुको कम हुनेछ, तर झमेला चाहिँ आइपर्न सक्छ। दाम्पत्य जीवनमा मधुरता आउनेछ। घर परिवारको लागि एकदमै राम्रो छ कार्तिक महिना। मङ्सिरको 20 गतेसम्म शनिको गोचर चल्छ, जस समयमा अधुरा कार्य सम्पन्न हुनेछन्। त्यो बेलासम्ममा आर्थिक अनुशासनले राम्रो परिणाम दिनेछ। शनिको वक्री प्रभाव कम हुँदै जाँदा मानसिक स्पष्टता र आत्मविश्वास बढ्दै जानेछ। केही कुरामा सावधानी अपनाउनु पर्ने हुन्छ हजुरले। सावधानी के केमा अपनाउने भन्दा स्वास्थ्यलाई व्यवस्था गर्दै नगर्नु। सुन्नु होला, म पोइन्टको रूपमा बताउँछु। ऋण तथा आर्थिक दायित्व समयमा पुरा गर्ने, ऋण लिने समय होइन तिर्ने समय हो, ध्यान दिनु होला। कार्यस्थलमा जहाँ काम गर्नुहुन्छ, अफिस अथवा अड्डा अदालत जहाँ हो, कार्यस्थलमा अनुशासन र समय एकदमै पालना गर्ने, एकदम राम्रोसँग काम गर्ने भन्नाले दायाँ बायाँ नगर्ने, अनावश्यक विवादमा पर्दै नपर्ने, छेउमै नजाने, झै झगडा मुछिन नहिँड्ने, नियमित व्यायाम र सन्तुलित आहार विहार, समयमा खाने समयमा सुत्ने, यसरी बुझ्नु। त्यस्तै कानुनी तथा प्रशासनिक झमेलाहरू र त्यस्ता किसिमका कागजातका कामहरू छन् भने एकदमै बढी ध्यान दिने। अब उपाय के गर्ने त यो गोचरबाट शुभ प्रभाव लिनको लागि उपाय के गर्ने, म त्यो पनि बताउँछु। उपाय गर्नुपर्दा हजुरले प्रत्येक शनिबारको दिन शनिबारको लागि पिपलमा जल चढाउने, दीपदान गर्ने र शनिदेवको लागि मन्त्रदान गर्ने, मन्त्र जप गर्ने। ओम सम शनैश्चराय नमः यो मन्त्र जप गर्न सक्नुहुनेछ भने अर्को मन्त्र यहाँले ओम प्राम प्रीम प्रौम सह शनैश्चराय नमः यो पनि मन्त्र हो, बीज मन्त्र, तान्त्रिक मन्त्र। यो मन्त्रको प्रभाव एकदमै बढी हुन्छ। हजुरले 108 को सङ्ख्यामा प्रत्येक दिन पनि गर्न सक्नुहुन्छ, सक्नुहुन्न भने शनिबार मात्र भए पनि नछुटाउनु होला। त्यस्तै गरी शनिदेव तथा भगवान हनुमानजीको यहाँले विशेष गरेर पूजा आराधना गर्नु, हनुमानजीको मङ्गलबारको दिन पारेर गर्नुहोला र त्यसले पनि हजुरलाई मानसिक अलिकति तनावहरू कम गर्छ र हजुरको साहस पनि वृद्धि गर्छ। शनिबारको दिन पारेर कालो तिल, तेल, दाल, गहत, मांस अनि त्यस्तै गरी फलाम अनि कालो वस्त्र आदि राखेर शनिको दान भन्ने चलन छ, यहाँले बुझिहाल्नुहुन्छ। त्यसरी चाहिँ आवश्यक व्यक्तिलाई अथवा दुखी गरिब अथवा असहाय अथवा कान्छेरीको जोगी वा पण्डितजीहरूलाई दान गर्न सक्नुहुन्छ, जसको कारणले शनिदेवबाट हजुरलाई प्रभाव पोजिटिभ पाइन्छ। त्यस्तै गरी हनुमान चालिसाका पाठ अथवा सुन्दरकाण्डको पाठ गर्न सक्नुहुनेछ, जसको कारणले मानसिक बल पनि प्राप्त हुन्छ, साहस र शनिको शुभ फल पनि वृद्धि हुन्छ हनुमान चालिसाबाट पनि। श्रमिक अनि वृद्ध वृद्धाहरू तथा असहाय व्यक्तिको सेवा गर्नुभयो भने शनिदेव उसै प्रसन्न हुनुहुनेछ। त्यस कारणले गर्दा तुम सेवा से पाओगे पार, सुख शीतल गरौँ संसार, संसारलाई सुख शीतल गराउनु, सेवा गर्नुहोस्, त्यहाँबाट हजुर पार पाउनुहुन्छ। यो भवसागरै पार पाउनुहुन्छ। ग्रहको त कुरै छोडो, ग्रहभन्दा माथि गएर पनि पीडाहरू हुँदैन। त्यस कारणले गर्दा शनिदेवको मात्रै नभइकन हरेक ग्रहहरूको पीडा, बाधा, व्यथाहरू अथवा ग्रहजन्य समस्याहरूलाई समाधानको लागि हजुरले सेवा गर्नुभयो भने सबैभन्दा उत्तम हुन्छ। निष्कर्षमा हजुरको लागि जुन तुला राशिको लागि मैले साउन 15 देखि मङ्सिरको 20 गतेसम्मको जुन शनिको बक्री गोचरको बारेमा कुरा गर्दैछु, चाहिँ हजुरको लागि सङ्घर्षमाथि विजय, कार्यक्षेत्रमा उन्नति प्रगति, प्रतिस्पर्धामा पनि सफलता तथा आर्थिक अनुशासनको लागि एकदमै महत्त्वपूर्ण यो समय हो। प्रारम्भमा केही दबाब, कार्यभार र स्वास्थ्य सम्बन्धी समस्यामा चुनौती देखिए पनि धैर्य, अनुशासन र निरन्तर परिश्रम गर्नुहुनेहरूले यस अवधिलाई उल्लेखनीय उपलब्धिका रूपमा रूपान्तरण गर्न सक्नुहुनेछ। क्यारियर, शिक्षा, सामाजिक प्रतिष्ठा, आर्थिक व्यवस्थापन तथा व्यक्तिगत विकासका क्षेत्रमा क्रमिक प्रगति हुनेछ। शनिदेवको यो बक्री गोचर तुला राशिका जातकका लागि हजुरका लागि चुनौतीलाई अवसरमा बदल्ने तथा दीर्घकालीन सफलताका आधार निर्माण गर्ने अत्यन्त फलदायी समयका रूपमा सिद्ध हुन सक्छ। त्यस कारणले गर्दा कर्म गर्नुहोला।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक आभार कृतज्ञता प्रकट गर्दछु। यस्तै यस्तै अन्य जानकारीमूलक सामग्रीहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। च्यानलको नाम ज्याेतिष सेवा सदन हो र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु, साथै कमेन्टमा हर हर महादेव ओम नमः शिवाय लेख्नुहोला। साउनको महिना छ, हजुरलाई विशेष कृपा रहनेछ भन्दै यो सामग्रीबाट म एस्ट्रोलोजर प्रेमानन्द शास्त्री बिदा माग्छु। यहाँको जय होस्। जय श्री कृष्ण, प्रणाम, राधे राधे।